यति बेला हाम्रो रुपेश्वर गुरु चाहिँ विवादमा आउनुभएको छ कि नौनीलाई केटासँग तुलना गर्नुभएको छ, आगोलाई चाहिँ केटीसँग।
मान्छेलाई के खाएर यस्तो बुद्धि आउँछ क्या, हैन? बिहान बेलुका के खान्छन् कि नौनी र आगो भन्दै केटा र केटीमा, हैन? अझ केटी मान्छेलाई, छोरी मान्छेलाई सम्हालेर बस्नुहोस्, सबै एक थोपो पनि यो छालाको एक थोपो एक इन्च पनि नदेखियोस् अनि तपाईँको चाहिँ तपाईँ सुरक्षित भएर समाजमा बाँच्न सक्नुहुन्छ भन्ने प्रकारले उहाँले भनेको हो, हैन? के खाएर उहाँले बोल्नुभयो भन्ने म अलिकति सोचमा परिराखेको छु। त्यस्तो वाहियात अभिव्यक्ति दिने हो उहाँले?
यति बेला रुपेश्वर गुरुको चाहिँ व्यापक विरोध भइरहेछ होइन, विवादमा आउनु
अनि हुँदैन त, विरोध हुन्छ त स्वाभाविक रूपमा।
कता कता यो रेपलाई नै जस्टिफाई गरे जस्तो देखिन्छ, छोटो लुगा लगायो भने केटीको रेप हुन सक्छ जस्तो।
उहाँ जुन सङ्गठनबाट हुनुहुन्छ इस्कन, इस्कनको संस्थापक आचार्य भक्तिवेदान्त स्वामी प्रभुपाद, उहाँले नै भन्नुभएको छ women like to be raped भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ धेरै वर्ष अगाडि, 50औं वर्ष अगाडि। महिलाहरूलाई चाहिँ रेप गरेको मनपर्छ भन्ने प्रकारको घटिया अभिव्यक्ति दिने भक्तिवेदान्त स्वामी प्रभुपादको अनुयायीले यो भन्नु कौन सा ठुलो कुरा भयो र? अलिकति आफ्नो स्व विवेक पनि प्रयोग नगरिकन भन्नु यो भनेको सबैभन्दा निकृष्ट हरकत हो उहाँको, रुपेश्वर गौरजीको, रुपेश जोशीजीको।
यति बेला रुपेश्वर गुरु चाहिँ युएसए पुग्नुभएको छ। टिकटकमा हेर्छौँ कि हामी कमेन्टहरू चाहिँ उहाँलाई बहिष्कार गरौँ भनेर अभियानै चलेको छ एउटा।
होइन, बहिष्कार गरौँ नगरौँ होइन, बहिष्कार गरेपछि त उहाँकै अब फेरि उहाँकै फेम बढ्छ, होइन? किन उहाँले जुन प्रकारको अभिव्यक्ति दिन सक्नुभयो त्यो कुन सोचबाट आयो त उहाँको? कसले ट्रेन गरे उहाँको दिमागलाई? उहाँले कतिजना स्त्रीहरूलाई चाहिँ त्यसरी हेर्नु भएको रहेछ त आजसम्म बाटोमा हिँड्दाखेरि? किन भन्दाखेरि बाटोमा हिँड्दाखेरि त हामीले 20औं 50औं जनालाई होइन स्लिभलेस लुगा लगाएको देख्न सक्छौँ, होइन? स्कर्ट मात्र लगाएर हिँडेको देख्न सक्छौँ, होइन? स्विमिङ पुलहरूतिर गयो भने उहाँहरूले बिकिनी मात्र लगाएर स्विमिङ गर्नुहुन्छ, त्यो देख्न सक्छौँ। उहाँले आजसम्म कतिजना महिलाहरूलाई रेप गर्छु भन्ने हिसाबले हेर्नुभयो होला त? उहाँले त्यस्तो अभिव्यक्ति दिन सक्नुभयो, महिलाहरू सम्हालेर बस।
यो
यदि साँच्चीकै पुरुष चाहिँ त्यो नौनी अनि महिला चाहिँ आगो हो भने त्यो नौनीलाई के गर्नुपर्छ थाहा छ? यदि उहाँको अभिव्यक्ति सत्य हो भने त्यो नौनीलाई एउटा प्लास्टिकमा प्याक गरेर अर्को डिब्बामा हालेर फ्रिजभित्र थुनेर राख्नुपर्छ, अनि पग्लिँदैन त्यो। त्यस्तै हो भने त केटाहरूलाई बाहिर निकाल्न बन्द गरिदिनुपर्छ, स्त्रीहरूलाई स्वतन्त्र छोडिदिने, केटाहरूलाई चाहिँ घरभित्र थुनेर जुन पितृसत्तात्मक सोचबाट उपार्जित यो उहाँको जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई उहाँले अब कुन हिसाबले जस्टिफाई गर्नुहुन्छ भन्ने पनि मलाई लागिराखेको छ अहिले आएर।
रुपेश्वर गुरुको अर्को एउटा भिडियो पनि देखिरहेको थियौँ हामीले एउटा पोडकास्टमा, एउटा के कुरा बोल्नु भएको छ भने उहाँले मन्दिरमा गइन्थ्यो हामी केटी हेर्नको लागि,
हो त, निश्चित नै उहाँको जुन इस्कन भन्ने संस्था छ त्यो संस्था नै एउटा बिजनेस मोडलमा चलिराखेको संस्था हो, जहाँ महिलाहरूको प्रयोग गरेर अरू पुरुषहरूलाई आकर्षित गरिन्छ। त्यस्तो व्यक्तिले अनि यो सबै अभिव्यक्ति दिनु भनेको स्वाभाविक होइन र?
फेरि हामी संस्थातिर नै गयौँ कि एउटा रुपेश्वरजीले केही गलत अभिव्यक्ति दिनुभयो होला, संस्थालाई नै जोड्न मिल्छ, फेरि स्कुललाई नै जोड्न मिल्छ।
किन मिलेन? संस्थापक आचार्यले नै त्यो बोलेको छ त। अनि त्यो एउटा चाहिँ इचिङ सेन्सेसन हो भन्ने हिसाबले प्रभुपादजीले बोल्नु भएको छ त्यो बेलामा, अनि उहाँकै अनुयायीले त्यो बोल्नु, इस्कनको त त्यो आधिकारिक धारणा रहेछ नि त त्यो। वास्तवमा उहाँ त संस्थाको अध्यक्ष पनि भइसकेको मान्छे हो। अझ संस्थापक आचार्यले नै त्यो रेप कल्चरलाई जस्टिफाई गर्न खोज्नु भनेको त त्यो इस्कनको आधिकारिक धारणा हो। किन संस्थापक आचार्यले जे बोल्छ कुनै संस्थाको आधिकारिक धारणा नै त्यही हुन्छ, त्यही आधिकारिक धारणामा टेकेर उहाँले त्यो कुरा बोल्नुभएको हो।
रुपेश्वरजीले अर्को कुरा पनि बोल्नुभएको छ, केटाहरू भनेको भेडा हुन्छन्, केटाहरूको अल्लारे हुन्छन् जस्तो अभिव्यक्ति पनि दिनुभएको छ।
अनि केटाहरू अल्लारे हुन्छन् भने केटाहरूलाई सुधार्ने कि केटाहरूको कन्सिरी उखालेर उनीहरूलाई अनुशासनमा राख्ने कि महिलाहरूलाई उनीहरूको स्वतन्त्रतामा हस्तक्षेप गर्न लगाउने? महिलाहरूलाई त यो समाजले यति वर्षदेखि दबाइराखेको छ, स्वतन्त्र भएर खुल्ला भएर बाँच्न दिएको छैन। बच्चैदेखि तिमी आफ्नो मर्यादामा बस भनेर उनले भनेको छ यो समाजले। पुरुषहरूलाई कहिले सिकायो? पुरुषहरू त के हुन् भन्दाखेरि जसलाई सिकाएको हुँदैनन्, एउटा शब्द छ हाँडी घोप्टे भन्ने शब्द हो, त्यही हुन्। पुरुषहरूलाई सिकाउनुपर्छ।
अब यो महिलाहरूलाई उनीहरूको स्वतन्त्रतामाथि हमला बोलेर केही हुनेवाला छैन।
रुपेश्वर गुरुको पनि समर्थकहरू छन् केही, उहाँहरूको के भन्छ जस्तो नि महिलाहरू छाडा भए टिकटकमा हेर्नुहोस् त अलिक के कस्ता कस्ता कपडा लगाएका छन्,
भइहाल्छन् नि, हुन्छ नि त, महिलाहरूको स्वतन्त्रता हो नि त। ल नेपाली समाजमा चाहिँ ल महिलाहरूले त्यस्तो कपडा लगाएर रेप बढ्ने भए 6 महिनाको बालिकालाई रेप कसले गर्यो? 70 वर्षको बुढीहरूलाई रेप कसले गर्छ? त्यो बुर्का लगाएर हिँडिराखेको महिलालाई रेप कसले गर्छ? अनि त्यो अमेरिकामा जहाँ अर्धनग्न होइन, नग्नताको पनि परम एउटा चरम बिन्दुमा छ, त्यो देशमा चाहिँ किन रेप त्यति धेरै छैन जति हामीले भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश जुन एकदमै कन्जर्भेटिभ टाइपको सोच राख्ने महिलाहरूलाई बुर्का घुम्टो लगाइदिने समाजमा चाहिँ किन बढिराखेको छ? त्यो प्रश्न गर्नु पर्यो नि त पहिला। यत्तिकै हावाको तालमा ए म चाहिँ नौनी हो है, I'm butter, म बटर हो, तिमी आगो हो, मेरो अगाडि नआऊ, म पग्लिन्छु, तिमीलाई जे नि हुन सक्छ भनेर हुन्छ? कुनै नि हिसाबले हुँदैन। यो गलत अभिव्यक्ति दिनुभएको रुपेश्वर गौरजीले।
तर अहिलेसम्म मौन हुन्छ रुपेश्वर गुरुजी।
मौन अनि केही बोल्ने उहाँको कुनै शब्दै छैन त। अब हिँडिहाल्नुहुन्छ नि, उहाँको कामै त्यही हो त, उहाँलाई बाल मतलब छैन नि यो सबै जेसुकै होस्।
उहाँ त कार्यक्रम गरेर हिँडिरहनु भएको छ युएसएतिर, क्यानाडातिर।
एकचोटि बोलिसकेपछि बोलेँ मैले, म जस्तो महान को छ र भन्ने प्रकारको सोच डेभलप भइसकेको मान्छे हो रुपेश जोशीजी भनेको।
देशमा गणतन्त्र छ, बोल्न पाइन्छ होइन।
बोल्न पाइन्छ भन्ने बित्तिकै कसैको नागरिक स्वतन्त्रताको हनन हुने हिसाबले बोल्ने होइन नि त। संविधानले दिएको छ अधिकार। गर्मी महिनामा चाहिँ ल म अहिले धोती लाएर आएको छु होइन, मेरो यहाँ अलिअलि हात देखेको होला, खुट्टा देखेको छ अनि मुख देखेको छ, अरू पुरै शरीर मेरो ढाकिएको छ। सबै पुरुषहरूले यसरी बस्नु पर्यो नि त। टी सर्ट लाउनु भएन, हाफ कट्टु लाउनु भएन होइन, फुटबल खेल्दाखेरि होइन, अझ टेनिस खेल्दाखेरि महिलाहरूले सानो स्कर्ट मात्र लाएर खेलिराखेको हुन्छन् होइन। हरेक कुरालाई यौनकरण गरेर सेक्सुअलाइज गरेर कहिलेसम्म चल्ने समाज? अब यो चिजबाट मुक्त हुन जरुरी छ समाज त भन्ने मेरो आधिकारिक धारणा हो।
रुपेश्वर गुरुजीले ब्लन्डर मिस्टेक गर्नुभयो।
एकदम ब्लन्डर मिस्टेक। यो मिस्टेकले त अब उहाँको करियरमा एक प्रकारको आजीवन धब्बा लाग्छ जस्तो मलाई लागिराखेको छ। यदि नेपाली समाज चाहिँ वास्तवमै सहिष्णु छ, महिला अधिकारलाई चाहिँ क्वाप्पै निलेर खाइदिने प्रकारको छैन, महिलाहरूलाई पनि यो समाजले हेर्छ भने रुपेश्वर गौरदासजी अब अगाडि बढ्न नपाउनु पर्ने नपर्ने पात्र हो भन्ने मलाई लाग्छ।
टिकटकमा व्यापक विरोध भइरहेछ हाम्रो रुपेश्वर गुरुजीको होइन, विरोध टिकटकमै सीमित हुने हो त?
टिकटकमा होइन, अब त यहाँ महिला अधिकार कर्मीहरू होइन, जो फेमिनिस्टहरू हुनुहुन्छ उहाँहरूले त अब एक्टिभ हुनुपर्ने बेला आएको छ। तपाईँहरूको स्वतन्त्रतामा हनन गर्ने प्रकारले कसैले अभिव्यक्ति दिइराखेको छ, जेसुकै गरोस् त महिलाले, उसलाई जे लगाउन मन छ उसले लगाउँछिन्, उसलाई जसरी नाच्न मन लाग्छ ऊ नाच्छिन् होइन। अनि म चाहिँ बटर हो, म पग्लिन्छु, यसरी नाच्यो भने यो केटीले आफूले आफूलाई सेक्सुअलाइज गरिराखेको छ भन्ने हिसाबले त्यतैतिर हेरेर हुन्छ। आफ्नो सेल्फ कन्ट्रोल खोइ, उसले त्यो पुरुषले आत्मनियन्त्रण गर्नु पर्दैन कि त्यो पुरुष यति कमजोर छ कि उसले आफ्नै इन्द्रियहरूलाई कन्ट्रोल गर्न सक्दैन, आफ्नै सेन्सेसहरूलाई आफ्नो बसमा राख्न नसक्ने त्यति कमजोर पुरुष हो। यदि महिला, उहाँले भन्नुभएको छ महिला भनेको एकदम देवी हुन्, हामीले पूजा गर्छौँ, महिलाहरू झन् धेरै बुद्धिमान हुन्छन्। अनि बुद्धिमान महिला यदि बुद्धिमान हुन्छन् भने त झन् उनीहरूलाई बुद्धिमान मान्छेलाई त फ्री छोड्नु पर्ने हो। अनि जो मूर्ख छन्, उहाँको भनाइअनुसार पुरुषहरू मूर्ख हुन्छन् भने उनीहरूलाई पो पिन्जडामा थुनेर राख्नुपर्ने हो त। त्यही भएर अनि ल कपडाको कारणले भयो, त्यसो भए हामीले त जनावरहरूमा पनि रेप भएको देखेका छौँ। केटाहरूले जनावर बाख्रासँग चाहिँ सम्बन्ध बनाएको, गाईसँग सम्बन्ध बनाएको, भैँसीसँग सम्बन्ध बनाएको कुराहरू सुन्छौँ। केटाले केटालाई नै रेप गरेको कुराहरू पनि हामीले सुनेका छौँ। के कारणले गर्यो त हो? त्यो अर्को केटा चाहिँ त्यो आगो थियो अनि गर्यो, के कारणले गर्यो? यी कुराहरू सोच्नुपर्छ रुपेश्वर गौरदास उर्फ रुपेश जोशीजीले।
रुपेश्वर गुरुजीमाथि कारवाही हुनुपर्छ।
कारबाही होइन, अब कारबाही नै त अब अभिव्यक्ति केही कारणले गर्दाखेरि कारबाही नै हुनुपर्छ भन्ने पक्षमा त म छैन। तर जुन सोच यो रुपेश्वर जोशीजीले जे भन्नुभएको हो त्यो भनेको उहाँको लाइक माइन्डेड पिपलहरूको सोच हो क्या।
सोचको प्रतिनिधित्व गरेर बोल्नु भएको हो। यो सोचलाई नै समाजबाट जराबाट उखालेर फ्याल्नुपर्छ भन्ने पक्षको मान्छे हो। एकजना मान्छेलाई कारवाही गर्यो भने भोलि अर्को आउँछ त्यस्तै बोल्ने, पर्सि त्यो अर्को व्यक्ति आउला। इस्कन भन्ने संस्थाका त प्रचारकहरूले त खुलेआम यस्ता भारतमा जुनसुकै देशमा बोलेरै हिँडिराखेका छन् नि, आफ्नो परम आचार्यलाई फलो गर्दै, होइन? म त भन्छु इस्कन भन्ने संस्थालाई नै यहाँ नेपालबाट हटाउनुपर्छ। नेपालको लागि बनेको संस्था होइन त्यो, विदेशमै ठिक छ, अमेरिका जाने, प्रचार प्रसार गर्ने, नेपालभित्र आइसकेपछि नेपाली कल्चरलाई मनन गर्ने, चिन्तन गर्ने, त्यसलाई नै बढावा दिने।
रुपेश्वर गुरुजीको चाहिँ यो उहाँले चाहिँ जानीबुझी गरेको गल्ती हो, यो नियोजित हो
उहाँको आधिकारिक धारणै त्यही हो नि। यो उहाँले पहिलोचोटि यस्तो कुराहरू बोल्नु भएको होइन नि त। उहाँले त बार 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 बोलिराखेको विषयहरू हो यी विषयहरू त। अनि उहाँ भनेको एउटा पितृसत्ताको उपज हो, जसले मातृसत्तालाई केवल गुलाम देख्छ, केवल दासी देख्छ, केवल उची केटाहरूको पुरुषहरूको चरणको जल खान योग्य मात्र देख्छ, अनि उसलाई नै बुद्धिमान छौ तिमी भनेर अलिकति महिमा मण्डित गरेको त्यस्तो पात्र हो उहाँ भनेको। उहाँ भनेको कुनै एउटा विशेष पात्र होइन जसले साँच्चीकै वास्तवमै महिलाहरूको हक हितको लागि, अधिकारको लागि काम गरिराखेको छ। उहाँले पुरुषको इगोलाई सेटिस्फाई गर्नको लागि यस्ता प्रकारको अभिव्यक्ति दिइराख्नुहुन्छ निश्चित नै।
भने तपाईँको सुझाव के छ त? रुपेश्वरजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सोच बदल्नुहोस्, सोच बदल्नुहोस्। अहिले हामी 21औं शताब्दीमा आइसकेका छौँ। यहाँ कोही नौनी हुँदैन, कोही आगो हुँदैन, यहाँ सबको आफआफ्नो अस्तित्व छ। त्यो अस्तित्वलाई जगेर्ना गर्ने काम गर्नुहोस्। कसैलाई आगो, कसैलाई पानी, कसैलाई घिउ, कसैलाई पानीसँग तुलना गरेर बस्ने यो जमाना होइन नि। तपाईँ भित्रै छ सबै, घिउ पनि तपाईँ भित्रै छ, आगो पनि तपाईँ भित्रै छ, जल्ने तपाईँ हो होइन? काम वासना तपाईँ भित्र छ। त्यो काम वासनालाई कन्ट्रोल गर्न नसकिसकेपछि चाहिँ फलानु केटीले चाहिँ यस्तो लुगा लगाएर हिँडेर म बिच्केँ, त्यही भएर मैले उसको अपहरण गरेँ, के के गरेँ भन्न सुहाउँदैन। त्यो नगर्नुहोस् रुपेश्वर गौर दासजी।
प्रधानमन्त्री ओलीले चीनमा गएर लिपुलेख हाम्रो हो भनेका हुन्,
होइन त, सर्वत्र आइसक्यो त न्युजमा, मैले बताइराख्नुपर्छ।
अनि एमालेका कार्यकर्ताले भिडियो घुमाइरहेको छन्, फेक भिडियो, एआईबाट बनाएको भिडियो भन्दैछन्।
कसरी फेक, कसरी एआईबाट बनाएको? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले लिपुले कालापानी लिम्पियाधुरा नेपालको हो भनेर चिनमा दावा गरिसक्नु भएको छ। भारतीय मिडियाहरूमा हलचल मचिसकेको छ।
खोइ त नै चीनको परराष्ट्र मन्त्रालय त केही बोलेन यो विषयमा।
भारत उसले के बोल्छ त? चाइनिज बुझेनन् होला नि, चाइनिजमा बोल्छ चिनको परराष्ट्र मन्त्रालयले त चाइनिजमा बोलेको बुझेनन् होला।
यो त फिक्का कुरा भएन र गुरु, फिक्का कुरा भएन र जमाना कहाँ पुगिसक्यो, डिजिटल युग छ, हेर्नुहोस् ल्याङ्ग्वेज ट्रान्सलेट गर्न मिल्छ।
भिडियोहरू आइसकेको छ क्या। प्रधानमन्त्रीले आफ्नो देशभक्तिको निशाना देखाइसक्नु भएको छ त। आजसम्म लिपुले कालापानी लिम्पियाधुरा नेपालको हो भनेर बोल्न सक्ने प्रधानमन्त्री नेपालले कहिले पाएको थियो? कहिले पाएको थिएन। अहिले यस्तो देशभक्त, राष्ट्रभक्त, साँच्चीकै नेपाली भूमिको माया भएको प्रधानमन्त्री पाएको बेलामा पनि हामीले रोइलो गर्ने?
प्रधानमन्त्री ओलीलाई सम्मान दिएन भन्ने कुरो आएको छ, हेर्नुहोस् रेड कार्पेटमा मोदीलाई कस्तो व्यापक सम्मान छ, त्यहीँनिर प्रधानमन्त्री केपी ओलीलाई सम्मानै दिएन भनेर आलोचना भइरहेको छ यहाँ।
सुन्नु न, प्रधानमन्त्री भनेको हाम्रो देशको प्रधानमन्त्री एउटा साधु पुरुष हुनु हो। उहाँलाई न सम्मानको मोह छ न अपमानको भय छ। उहाँ भनेको साक्षात शिवतुल्य हुनुहुन्छ, साक्षात भगवान शिव। र मलाई लाग्छ केपी शर्मा ओलीमा कुनै फरक छैन, न सम्मानको मोह न अपमानको भय। अनि गरोस् त अलिअलि प्रधानमन्त्री जुन मोदी छन् अलिअलि उचाल्नको लागि गर्दै होला, किन उचालेर खसाल्नु पनि छ होला चाइनालाई। इन्डिया त प्रतिद्वन्द्वी हो भारतको, होइन? त्यत्रो 5 वर्षपछि टिकटक खोलेको छ भारतमा पनि, होइन?
छैन, टिकटक भारतमा खोलेको छैन, छैन खोलेको छैन।
अस्ति खोलेको न्युज आइरहेछ, अब छैन होला, तर अब खोल्ने कुरा हुँदैछ, जे होस् अब, होइन?
अनि केपी ओली, प्रधानमन्त्री केपी ओलीको त त्यहाँ व्यापक आलोचना भयो क्या, विरोध भयो, उहाँलाई सम्मान दिएन।
विरोधीहरूले सुन्नु न, विरोध
सी जिनपिङ र मोदी हेर्नुहोस् त कुरा गरिरहेको छन्, हाम्रो प्रधानमन्त्री ओली एक साइडबाट कुनामा लाएर हिँडिरहेको छन्।
प्रधानमन्त्री त्यो त उहाँको बाटो छुट्टै परेको थियो होला नि। प्रधानमन्त्री र सी जिनपिङ बोलेको भिडियोहरू आछन्, प्रधानमन्त्रीले रसियाको राष्ट्रपति पुटिनसँग बोलेको, उहाँलाई चाहिँ नेपाल भ्रमणको निमन्त्रणा दिएको खबरहरू आएका छन्। सबै एआईद्वारा बनाएका हुन्, त्यसो भए सबै फेक हुन्। उहाँले केही गर्नु भएन।
उहाँ चाहिँ त्यही अब डिनर खान, लन्च खानको लागि मात्र चाइना जानुभएको हो त?
मोदीसँग भेट भएकै हो त प्रधानमन्त्री ओलीको?
अनि होइन त, मोदीलाई भेट्न अब भारत जाँदै हुनुहुन्छ। यत्रो महिनापछि उहाँलाई आयो। आजसम्म नेपालमा, नेपालको इतिहासमा जो जो प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री हुने बित्तिकै एउटा सलामी ठोक्न भनौँ या चाहिँ दण्डवत गर्नलाई भनौँ होइन, निहुरिनको लागि भारत गएको इतिहास छ प्रधानमन्त्री हुने बित्तिकै पहिलोचोटि।
अनि यत्रो बोर्डरको विवाद आइरहेको थियो, भारत र चीन मिलेर नेपालको भूभाग लिपुलेकमा व्यापार गरे भन्ने कुरो आएको थियो, अनि प्रधानमन्त्री ओलीलाई यति बेला चीन जानै पर्थ्यो भनेर पनि भन्ने कतिले।
किन नजाने? चीन गएर त समाधान गर्ने हो नि, कहाँ जाने त? देशमा सुतेर बस्ने बालबाटारमा?
चाइनाले त भनिसक्यो नि यो हाम्रो विषय होइन, भारत र नेपाल आफै मिलाउनुहोस्, तपाईँ दुईवटा कुरा हो भनेर भनिसक्यो नि चाइनाले त।
ठिक छ त, अब भारतले पनि घुँडा टेक्छ, भारतले पनि ल हामीले गल्ती गऱ्यौँ, पुरानो नक्सामा चाहिँ नेपालकै भूमि रहेछ, हामीले दियौँ भन्छ, घुँडा टेक्छ एक दिन। जा अब त्यो कुन छ र? म त के भन्छु भन्दा भारतको इतिहास खोज्ने हो भने भारत भन्ने देश भेटिँदैन, भारतलाई नेपालमा गाभ्नुपर्छ भन्ने प्रकारको व्यक्ति हो म।
अनि भारतसँग सक्छ भने नेपालले भिड्न, प्रधानमन्त्री ओलीले गएर लिपुलेक हाम्रो भन्न सक्छन्
किन सक्दैन? नेपाललाई आजसम्म कसैले सकेको छैन। बरु त्यो भारत, अहिलेको भारत पटक पटक कहिले मुगलको गुलाम, कहिले अङ्ग्रेजहरूको गुलाम, कहिले कसको गुलाम, कहिले कङ्ग्रेसको गुलाम भएर बसेको छ। नेपाल त गुलाम भएको छैन, जे होस् कमसेकम उनीहरूको।
भने प्रधानमन्त्री ओलीको राष्ट्रवादी छवि फेरि फर्किया हो त।
फर्केन त अनि, फर्केको होइन, कहीँ गएकै थिएन। ती भ्रामक समाचारहरू पत्राचार गर्नेहरूले नबुझेका हुन् नि, नत्र केपी शर्मा ओली जस्तो राष्ट्रभक्त, देशलाई सच्चा माया गर्ने प्रधानमन्त्री नेपालले पाएको छैन, यति कुरा बुझे हुन्छ भ्रम छर्नेहरूले।
अनि एमाले कार्यकर्ताले खालि एउटा भिडियो मात्र भाइरल बनाएका हुन्, जस्तो कि चुच्चे नक्सामा चाहिँ झन्डा गाडेको फोटो पनि देखियो होइन, जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने पोस्टर सबैले सार्वजनिक गरे, धन्यवाद दिए प्रधानमन्त्री ओलीलाई।
हो त। अनि दिनु परेन त त्यत्रो जुन भारतले अतिक्रमण गरेको भूमि दिनु पर्यो त फिर्ता। भारतले चाहिँ ल होला देशको हिसाबले नेपाल सानो होला केही मात्रामा, तर
लिपुलेक भूमि त फिर्ता ल्याउनु पर्ने होला नि त, कि सामाजिक सञ्जालमा रमाएर हुने हो र एमाले कार्यकर्ताले?
अनि आउँछ क्या, आउँछ, प्रतीक्षा गर्नु पर्यो नि। प्रधानमन्त्री जाँदै हुनुहुन्छ त भारत,
चुच्चे नक्सा पनि सार्वजनिक गयो, खोइ कता गायब भयो भन्छन् अहिले।
कहाँ गायब भएको छ? आइसकेको छ। नेपालको निशान छापमा चुच्चे नक्सा प्रयोग भइसकेको छ, संविधानमा चुच्चे नक्सा छ हैन। लिपुले कालापानी लिम्पियाधुराका वासीहरूले भनिसके हामी नेपाली हौँ भनेर।
तपाईँले यसो दाबी गर्दै हुनुहुन्छ, फेरि गाई गुई युट्युबतिर हेर्न पाइन्छ क्या, त्यहाँको जहाँको लिपुलेकको जनताहरूले चाहिँ हामी भारतमै रमाइलो छ, नरेन्द्र मोदी नै हाम्रो प्रधानमन्त्री हो नि, हामीले नेपालसँग गाभिनु छैन भनिरहेछन्।
त्यो फेक हो क्या, त्यो चाहिँ बरु एआईद्वारा बनाएको अथवा भारतीहरू कोही दुई चारजनालाई पैसा तिरेर बनाएको भिडियोहरू हो त्यो। किन नेपाल जस्तो देशको नागरिक बन्न अहिलेको अवस्थामा कसलाई मन नहोला त? जुन नेपाल आजसम्म गुलाम बन्न सकेको छैन, कसैको कसैको अगाडि झुक्नु परेको छैन, झन्डै झुक्ने झुक्ने अवस्थामा कसै कसैले पुर्याएका थिए, म नाम लिन चाहन्न, तर अहिले भनेको नेपालको शिर उच्च भएको अवस्था हो भन्न म चाहन्छु। अनि प्रधानमन्त्री ओलीलाई म धन्यवाद दिन चाहन्छु, तपाईँले राष्ट्रभक्ति प्रमाणित गरेर देखाउनु भएको छ। अरू सबैका राष्ट्रभक्तिहरू खोक्रा हुन्, केवल आदर्शका मात्र राष्ट्रभक्ति हुन्। प्रधानमन्त्री ओलीको राष्ट्रभक्ति वास्तविक राष्ट्रभक्ति हो।
आज एउटा रमाइलो न्युज आयो, नेपाल प्रहरीले चाहिँ एउटा सन्देश जारी गरेको रहेछ, राति अबेरसम्म कुकरमा सिटी लाउन नपाउने, राति 11-12 बजीसम्म अरूलाई डिस्टर्ब हुन्छ भनेर प्रहरीले यस्तो सूचना जारी गरेको छ। कसरी हेर्नुपर्छ यसलाई?
अब दुइटै पक्षबाट हेर्छु, तर एक हिसाबले हेर्दाखेरि हो अरूलाई डिस्टर्ब हुन्छ। राति अनि 11 बजे अरू सुतिसकेका हुन्छन्, अरूलाई 4 बजे उठ्नु परेका हुन्छ। अनि कसैले चाहिँ राति के अरे चामल पकाएर राति 11 बजे सिट्ठी लगायो भने छिमेकीलाई डिस्टर्ब हुँदैन। राइस कुकरको प्रयोग गरे भइगयो नि, सिट्ठी लाग्ने झन्झट पनि हुँदैन, पाक्छ पनि शान्तसँग।
अरू सूचना पनि जारी गरेको छ प्रहरीले, जस्तो कि तपाईँ अब ठुलो स्वरमा चाहिँ फोन गर्न नपाउने, अरूलाई डिस्टर्ब गर्न नपाउने।
किन गर्ने त अरूलाई डिस्टर्ब? आफ्नो आवाजले अरू कसैलाई डिस्टर्ब हुन्छ भने आफ्नो आवाज घटाउनु पर्यो, अरूलाई डिस्टर्ब गर्ने हिसाबले बोल्नु भएन। अरूलाई हानि हुने गरी, अरूको कानको जाली फुट्ने गरी कराउन त भएन नि त। ल
नेपालमा यस्ता सूचनाहरू बारम्बार जारी हुन्छन् होइन, रमाइलो पनि लाग्छ हेर्दाखेरि, हो राम्रो पनि हो भन्ने लाग्छ, तर यो पालना होला त, इम्प्लिमेन्ट होला त नेपालमा?
सुन्नु न, फोन सबैसँग छ अहिलेको अवस्थामा होइन, फोन सबैका आउँछन् पनि होइन। अनि फोन आउँछ भन्दैन मलाई फोन आयो भनेर ठुल्ठुलो स्वरले चाहिँ अरूलाई मेरो फोन आएको छ भन्दै म यस्तो गफ गरिराखेको छु भनेर सुनाउन जरुरी छ त? फोन आउँछ, बोल्ने के के विषयवस्तु बोल्ने, काटिदिने, राखिदिने सौम्यसँग, कि मेसेज गरिदिने, फोनमै कुरा गर्नुपर्छ भन्ने पनि छैन नि।
कि म्यासेज गर्ने। अरू सूचना पनि जारी गरेको छ प्रहरीले, जस्तो कि बिहान पख अब योगाको नाममा अरू अरू एक्सर्साइजको नाममा हा हा हो गर्ने हाँस्ने ठुल्ठुलो स्वरमा डिस्टर्ब भयो भन्ने कुरा आएको छ।
मनमा नै हाँस्ने, मनमा नै हाँस्ने नि, ठुल्ठुलो स्वरमै हाँस्नुपर्छ भन्ने छ। एकतिर चाहिँ के अरे मस्जिदबाट आवाज आयो भनेर हामीले विरोध गर्छौँ, अनि त्यहीँ अनि हनुमान चालिसा बजाउँछौँ। यो दुइटै एउटा हिपोक्रेसी हो, यसलाई हिपोक्रेसी भन्छ होइन। दुइटै, चाहे मस्जिदमा होस् चाहे मन्दिरमा होस्, लाउड स्पिकर बजाउनु भएन, अरूलाई डिस्टर्ब हुने प्रकारको कर्महरू गर्नु भएन, ठुल्ठुलो आवाजमा पुरै समाजलाई नै थर्काउने गरी विद्यार्थीहरू पढिराखेका हुन्छन्, नानी बाबुहरू के के सोचिराखेका हुन्छन्, वैज्ञानिकहरू चिन्तनमा हुन्छन्, अनि चिन्तनमा हुँदाखेरि अनि बजाएको छ ठुल्ठुलो आवाजमा, हाँसेको छ हा गर्दै, के अरे के के आसनको नाममा, सिंहासन के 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 होइन, हाँस्नुपर्छ भन्ने नाममा मनमा नै हाँस्ने, मनमा नै गर्ने, जे जे गर्नु छ ठुलो स्वरले आवाज निकालेर अरूलाई डिस्टर्ब किन गर्नु पर्यो?
साँच्चीकै समाजमा चाहिँ डिस्टर्बेन्स चाहिँ छ
छ त निश्चित नै हामीलाई पनि भइराखेको हुन्छ। हामी पनि त्यही ल बिहान बिहानै योगा गरिराखेको छु अथवा म चाहिँ एकदम ठुलो भन्ने उसले सोचिराखेको हुन्छ, तर त्यही ऊ हाँस्दाखेरि अर्कोले सरापेर सुतिराखेको हुन्छ, अनि अर्कोले सरापोस् भन्ने चाहने त हामीले
होइन। सन्देश त जारी गर्यो नेपाल प्रहरीले,
अब कार्यान्वयन पनि गर्नु पर्यो, सम्भव गर्नु पर्यो नि, होला भनेर बसेर हुँदैन सधैँ सधैँ।
सम्भव होला?
अब सम्भव गर्नु पर्यो। प्रहरीले के के कदम कतिजनालाई थुन्नुपर्ने हो, बरु बजाउनेहरू डिस्टर्ब गर्नेहरूलाई सामूहिक गिरफ्तारी गरेर भए पनि अलिअलि तर्साउने काम गरेर यो नियम लागू गर्नुपर्ने केही कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।